राम नारायण राम। यो तपाई सबैलाई थाहा छ कि आकाशमा सबै नक्षत्रहरू बनेका छन्, तारा बनेका छन्। सूर्यभन्दा पनि धेरै गुणा ठूला ठूला नक्षत्र आकाशमा छन्। जब सृष्टि निर्माण भयो तब सृष्टि पनि अणु जतिको सानो थियो, तर बिस्तारै सृष्टिको विकास भयो। यो सृष्टि विशाल हुँदै गयो। जस्तै वृक्ष वा वृक्ष हुन्छ, धेरै ठूलो हुन्छ, तर यसको बिउ धेरै सानो हुन्छ। त्यो सानो बिउ रोपिँदा बिस्तारै बढ्दै जान्छ र एक दिन विशाल वृक्ष बन्छ। यसैगरी आकाशमा रहेका सबै तारा र नक्षत्रहरू पनि त्यही बिउ जस्तो धेरै साना थिए। यति साना कि वैज्ञानिकहरू आफ्ना उपकरणले पनि तिनीहरूलाई देख्न सक्दैनथे। यो आकाश नै आदि अनादि वेदको सम्पूर्ण पुस्तक हो। यो पुस्तक नै वास्तविक पुस्तक हो, जुन मानिसले बनाएको होइन। यस पुस्तकमा असीमित पानाहरू छन्। ती पानाहरू नै अनगिन्ती तारा र ग्रह नक्षत्रहरू हुन्। प्रत्येक ग्रह नक्षत्रभित्र पञ्चभूतहरू समाहित छन्। ती सबै नक्षत्रहरू बनेका छन् पञ्चभूतबाटै, जसमा पानी, ऊर्जा, हावा र सबै कुरा समावेश छन्। यी सबैबाट प्रकृति उत्पन्न भयो र हामी सबै बनेका छौँ। यिनै ऊर्जाबाट हाम्रो मन, मस्तिष्क, हाम्रो विवेक जन्मियो। यही विवेक र चैतन्यले हामीलाई जीवनयापन गर्ने सही तरिका सिकाउँछ। हाम्रो यो विवेकले हामीलाई समय समयमा सचेत गराउँछ यदि हामीले गलत काम गरिरहेका छौँ भने। हाम्रो मन र विवेकले मात्र सही र गलतको भेद बताउँदैन, हाम्रो सम्पूर्ण विकासमा पनि सहायक हुन्छ। प्रकृतिको एउटा नियम छ, त्यो एउटा प्रणाली, एउटा क्रम तरिकाले चल्छ। यही प्रणालीले एकअर्कालाई जोडेर राख्छ। अन्तरिक्षमा रहेका सबै ग्रह नक्षत्रहरू एकअर्कासँग सन्तुलन बनाएर चल्छन्। केहीले कसैसँग टक्कर हुँदैन, किनकि यी सबै नियमअनुसार चलिरहेका हुन्छन्। आकाशमा केहीले कसैसँग भेदभाव हुँदैन, द्वेष हुँदैन। तर किन पृथ्वीमा मानिसहरूबीच द्वेष, वैर र ईर्ष्या हुन्छ? किन मानिसहरू यहाँ धर्मका नाममा वा जातिका नाममा भेदभाव गर्छन्? हामी किन आकाश वा प्रकृतिबाट सिक्दैनौँ कि नियमले कसरी जीवन जिउनुपर्छ, सुशान्त तरिकाले जिउनुपर्छ, जीवनलाई क्रम तरिकाले बिताउनुपर्छ? यो हामीले अवश्य सिक्नुपर्छ। आकाश, अन्तरिक्ष र प्रकृतिबाट हामीले सबै कुरा पाएका छौँ। यी सबैभन्दा महान छन्, यी भन्दा ठूलो केही छैन। के आकाशले केहीले ताराहरू र ग्रह नक्षत्रहरूलाई भन्छ कि मात्रै सबै कुरा हुँ, मेरो अघि सबै साना छन्? हुँदैन नि। त्यसपछि मानिस जो यिनै सबैको then हो, किन यस्तो वातावरण बनाउँदैछ? किन मानिस भन्छ कि मात्रै सबै कुरा हुँ? यी सबै कुरा र मानिसको स्वभाव आजै परिवर्तन गर्न आवश्यक छ, ताकि पृथ्वीमा सबै समान रूपमा बस्न सकुन्। कसैले कसैसँग भेदभाव नगरोस्, ईर्ष्या नहोस्। यदि तपाईँ यो स्वभाव परिवर्तन गर्न चाहनुहुन्छ, नियमसँग जीवन जिउन चाहनुहुन्छ, तब स्वाभाविक रूपमा तपाईलाई राम नारायण राम नामसँग जोडिनुपर्छ। यही बिउ मन्त्र हो जुन तपाईको जीवनमा सार्थक परिवर्तन ल्याउँछ। आजसम्म लाखौं मानिसहरूले यस नामसँग जोडिएर आफ्नो जीवन सुधारिसकेका छन् र जीवनको सही अर्थ बुझिसकेका छन्। त्यसपछि तपाई किन ढिला गर्दै हुनुहुन्छ? जब पनि समय पाउनुहुन्छ, राम नारायण रामको जाप गर्नुहोस्। बिस्तारै यो नाम आफै तपाईको साससँग जोडिनेछ, तपाईको हरेक कोशिकामा बस्नेछ।